नमस्ते, गुड मर्निङ, welcome छ मेरो च्यानलमा। मेरो च्यानलको नाम नेपाली मम अन ड्युटी, म भावना। आज फेरि किचनकै एउटा रेसिपी सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। नयाँले भिडियो हेर्दै हुनुहुन्छ, नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने, नयाँ फ्यामिली कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गर्नुहोला। जाउँ अब किचनतिरै जाउँ। म हरियो मटरको निमोना बनाउन गइरहेको छु। म कसरी बनाउँछु त्यही सेयर गर्दैछु। मटरको निमोनाको लागि यो हरियो मटर भइहाल्यो। यो हरियो मटर ठिक्क छ, धोइवरी ठिक्क पारेको छ। त्यसको लागि मैले आलु, उसिनेको आलु पनि तयार गरिरहेको छु। अनि अब मसला त अब यही हो, अब टमाटर भइहाल्यो, अनि अब लसुन, अदुवा, प्याज, सधैँ अरू तरकारीमा हाल्ने जस्तै नर्मल मसला, अलिकति धनियाँ, अनि त्यहाँबाट रातो खोर्सानीको धुलो कलरको लागि, अनि गरम मसला, अनि नर्मल मसला सधैँ जिरा धनियाँको धुलो, हर्दी नुन त भइहाल्यो, त्यही नै हो। त्यसको लागि सुरुमा अब यो मटरलाई अलिअलि ग्राइन्ड गरौँ। ग्राइन्ड गर्नु भने मिक्सीमा गरे पनि भयो, सिलौटो लोहोरो छ भने सिलौटो लोहोरोमा पिसाउँदाखेरि पनि राम्रो हुन्छ। अब यसरी यसलाई यहाँ पिसाइसक्यो, यतिको दरदरा, फ्यात्तै चाहिँ होइन, यतिको बनाएर दुई चरण गरेर पिसाएँ, एक चरण अघि सक्यो। यी अब यति यसरी पिसाइयो, एउटा बटुकामा खन्याएर राखौँ। अब यसलाई पकाउने प्रोसेसतिर लागौँ। ल अब पकाउने तयारी गरौँ। पहिले कराई बसाउँ। कराई तातुन्जेल अलिकति गफ गरौँ। यसरी हरियो मटरको डल्लै मटर पकाउनु ग्राइन्ड नगरिकन नपिसिकन भन्दा पनि यसरी पकाएको चाहिँ राम्रो हुन्छ, छिटै पच्छ। अलिक पच्दैन कसैलाई त हरियो मटर पच्दैन नि, मलाई पनि पच्दैन। म चाहिँ यसरी पिसाएर पकाउँछु, यसलाई निमोना भन्छ। यसरी पकायो भने सजिलैसँग पच्छ। हरियो मटर खान फाइदा पनि छ, अहिले सिजनको तरकारी हो, यसमा धेरै मात्रामा फाइबर हुन्छ, जिङ्क हुन्छ, अरू के के भिटामिन हुन्छ त्यो राम्ररी सर्च गरेको छु मैले। कराई तातिसक्यो। यो हरियो मटरले डायबिटिस कि डायबिटिस भन्नु पनि आएन, सुगर पनि कन्ट्रोल गर्छ अरे हरियो मटरले। त्यसै सिजनले हरियो मटर बढीभन्दा बढी खान सकियो भने फाइदा हुन्छ। सिजन यही त हो अहिले खानलाई। ठिक्क मात्रामा तेल हालेँ मैले, धेरै पनि होइन। तेललाई अब सधैँको जस्तै अलिकति जिरा पड्काउँ। तातिसक्यो क्या। अलिकति लसुन मसिनो मसिनो पारेर काटेको लसुन र अदुवा, यसलाई चाहिँ पेस्ट बनाइन मैले, पेस्ट नबनाउँदाखेरि पनि हुन्छ। लसुन अदुवा, प्याज मसिनो मसिनो पारेर काटेको प्याज, प्याज भने ठिक्क नडढाइकन, भुटो नडढाइकन प्याज पनि ठिक्क पाकेपछि यसैमा अलिकति हर्दी पनि लगाइदिउँ। हर्दी लगाइदिउँ प्याजमै। यतिको पाक्दैछ, अझ एकछिन पाकोस् प्याज। ल यतिको भएपछि प्याज पाको नर्मल तरिकाले ठिक्क प्याज पाकेपछि अब यसमा मसिनो मसिनो काटेको टमाटर, टमाटर लगाएपछि चाहिँ यसलाई नमक लगायो भने, नुन लगायो भने टमाटर मजाले छिटै गल्छ नि त, त्यही भएर नुन पनि लगाइदिउँ। यसमा मसला के के छ अब त्यही अनुसारले मसला। अब मसँग धनियाँको धुलो लगाइदिउँ, जिराको धुलो पनि लगाइदिउँ। यसलाई मजाले मिक्स गरेर मजाले टमाटर मसलाहरू मजाले मजाले ख्यातख्याती पाक्न दिउँ यसलाई। पहिले मसला सानो ग्यास बनाएर। एकछिन ढाकेर यो टमाटर पाक्न दिउँ। यो टमाटर अब मजाले पाकिसक्यो। यो मसलाले तेल छोडो। यसरी यत्तिको भएर पाकिसकेपछि चाहिँ अब यहाँबाट यो हालिदिउँ अघि पिसाएको मटर। अघि पिसाएको मटर हालेर यसलाई मजाले मसलामा मिक्स गरेर अलिकति पानी हालेर, यति पानी हालेर पाक्नु पर्यो नि त। यस्तो भएपछि यतिको पानी हालेपछि यसलाई पाक्नलाई छोपिदिउँ एकछिन। एकछिन पाक्छ यसलाई। अब यो मटर पाक्नु पर्यो नि त, पाक्नलाई छोपिदिउँ। यति पानी हालेर यो मजाले पाक्दैछ, यसलाई पाक्न दिउँ। पाकोस्, पाकिसकेपछि हेर्नुपर्छ कस्तो भयो। यो अब पाको कि पाकेन हेरौँ है। ए लु पाकिसकेछ। पिसेको मटर छ नि त, छिटै पाक्छ। त्यसै पनि मटर पाक्न टाइम लाग्दैन पनि। यतिको भएर पाकिसकेछ। यी यहाँ छेउमा ल्याएर देखाउँ है, मलाई क्यामेरा मेन नभएर अप्ठ्यारो भइरहेछ। यी यतिको भएर पाकिसक्यो। पाकिसकेपछि यसमा म अब अलिकति उसिनेको आलु पनि हाल्नु पर्यो। यति उसिनेको आलु ठिक पर्यो। आलु चाहिँ अब अप्सनल हो, तपाईँलाई आलु हालेर खान मन लाग्छ कि यतिकै खान मन लाग्छ, यतिकै खाँदा पनि भयो। मैले चाहिँ आलु मिसाउन आँटेको, आलु नहाल्दा पनि हुन्छ। अब आलुलाई पनि यहाँ मिक्स गरिदिउँ मजाले। उसिनेको आलु मजाले आलुलाई मिक्स गरिदिएर अलिकति नुन पनि थपिदिउँ होला, आलु हाल्दा लाग्दैन कि, अलिकति नुन थपिदिउँ। अनि अलिकति कलरको खोर्सानी, कलर राम्रो देखिनको लागि पिरो नहुने खालका खोर्सानीको धुलो अलिकति हालिदिउँ थोरै। अनि माथिबाट अलिकति गरम मसला पनि, गरम मसला पनि हालेर यसलाई मजाले मिक्स गरेर आलुमा मसला पसाउनको लागि आलु हालेपछि पनि अलिकति पानी हालेर चाहिँ यसलाई पाक्न दिउँ। यति पानी हालेर अलिक लतपतै राम्रो हुन्छ नि त, लाठा भन्दा पनि आलु हालेपछि झन् लाठा हुन्छ, अलिकति लतपतै राम्रो हुन्छ। यी यतिको पानी हालेर एकछिन पाक्नु पर्यो। यतिको पानी हालेर छोपिदिउँ एकछिन पाक्नुको लागि। पाको कि चेक गरौँ है। लु पाकिसकेछ, यो तयार भइसक्यो। यसमाथि अब अलिकति हरियो धनियाँ छ भने हालिदिउँ, छैन भने नहाले पनि भयो। वाउ, कति राम्रो देखियो। अलिक मजाले नै हालिदिउँ, धनियाँ छँदैछ। हाम्रो तरकारी पाकेर रेडी भयो। यो तरकारी अब रोटीसँग पनि खाँदा भयो, भातसँग पनि खाँदा भयो।
दालकै काम गर्छ, एउटै तरकारी पनि काम पुग्छ। यो पकाएपछि दाल नपकाए पनि हुन्छ। Bye